काठमाडौँ उपत्यकाको एउटा पुरानो गाउँमा टोपी बाहुन भन्ने एकजना अनौठो मान्छे बस्थे। खाना खाँदा पनि टोपी, सुत्दा पनि टोपी, नुहाउँदा पनि टोपी। उनले जन्मदेखि अहिलेसम्म टाउकोबाट टोपी फुकालेका थिएनन्। गाउँका मान्छेहरूले सोध्थे, बाजे, यो टोपी सधैँ किन लगाउनुहुन्छ? बाजेले मुस्कुलाउँदै भन्थे, यो टोपीमा मेरो भाग्य लुकेको छ। यसलाई फुकालेको दिन म सकिन्छु। गाउँलेहरूले यसलाई बाजेको पागलपन सम्झन्थे र हाँसेर टार्थे। टोपी बाहुन बाजेको एउटा विशेषता थियो। उनी भूत, प्रेत, पिशाचदेखि कति पनि डराउँदैनथे। बरु उनी भन्थे, भूत त मान्छेभन्दा राम्रो हुन्छन्, किनकि उनीहरूले धोका दिँदैनन्। गाउँमा जब कोही मान्छेले भूत देखेको कुरा गर्थ्यो, बाजे खुसीले त्यहाँ जान्थे। उनको यो शोक गाउँभरि नै प्रसिद्ध थियो। मान्छेहरू भन्थे, टोपी बाहुन बाजेसँग भूतले पनि डर मान्छ। एक दिनको कुरा हो, गाउँको सबैभन्दा पुरानो पिपलको रुखमुनि एउटा भूतको बसोबास भएको अफवाह फैलियो। त्यो रुख यति पुरानो थियो कि गाउँका बुढाबुढीहरूले पनि आफ्नो बाल्यकालमा त्यो रुख ठूलो देखेका थिए। रुखको हाँगाहरू यति फैलिएका थिए कि सूर्यको प्रकाश जमिनमा पुग्दैनथ्यो। रुखको फेदमा एउटा सानो मन्दिर थियो, जहाँ कोही पनि पूजा गर्न जाँदैनथे। रातको समयमा त्यहाँबाट अनौठो आवाज आउँथ्यो, कहिले कराएको आवाज, कहिले हाँस्ने आवाज, त कहिले रोएको आवाज। गाउँका केही जवान केटाहरूले एक रात त्यो रुख मुनि जाने हिम्मत गरे, तर तिनीहरू 5 मिनेटमै दौडिएर फर्किए। फर्किएर आउँदा उनीहरूको अनुहार सेतो भइसकेको थियो र उनीहरू काँपिरहेका थिए। त्यहाँ एउटा सेतो लुगा लगाएको भूत छ, एकजनाले डरले भन्यो। अर्कोले थप्यो, उसले हामीलाई पछ्याएको थियो। तेस्रोले भन्यो, उसको आँखा रातो थिए र ऊ हावामा तैरिरहेको थियो। यो कुरा गाउँभरि आगो झैँ फैलियो। मान्छेहरू त्यो बाटोबाट हिँड्न छोडिदिए। साँझ परेपछि त कोही पनि घर बाहिर निस्कँदैनथिए। तर टोपी बाहुन बाजेले जब यो कुरा सुने, उनको आँखा चम्किए। उनले खुसीले भने, अहो, अन्तत गाउँमा एउटा सही भूत आयो। बाजेले भने, म त्यसलाई भेट्न जानै पर्छ। गाउँका मान्छेहरूले उनलाई रोक्ने प्रयास गरे। उनीहरूले भने, बाजे, नजानुस्, त्यो भूत खतरनाक छ। तर बाजेले सुनेनन्। उनले आफ्नो प्यारो टोपी ठिकसँग लगाए, एउटा लट्ठी लिए र साँझको समयमा त्यो पिपलको रुखतिर लागे। बाटोमा उनलाई गाउँका एकजना बुढा मान्छे भेटे। बुढाले चेतावनी दिए, बाजे फर्कनुस्, त्यो भूतले तपाईलाई मारिदिनेछ। टोपी बाहुन बाजेले हाँस्दै भने, बुबा, भूतले कसैलाई मार्दैन, मान्छेको डरले नै मान्छे मर्छ। म त्यो भूतसँग मित्रता गर्न जाँदैछु। बुढा मान्छेले टाउको हल्लाएर भने, तिम्रो टोपी सँगै राख्नुहोस्, किनभने त्यो भूतले पहिला टोपी खोज्छ, त्यसपछि ज्यान। बाजे हाँस्दै अघि बढे। साँझको अन्ध्यारो बढ्दै गइरहेको थियो। चराहरू आफ्नो गुडमा फर्किसकेका थिए। हावाले रुखका पातहरू सरसराउँदै थिए। बाजे पिपलको रुख नजिक पुगे। रुखको फेदमा अन्ध्यारो थियो। बाजेले आफ्नो लट्ठीको सहारा लिएर अगाडि बढे। अचानक एउटा सेतो आकृति रुखको पछाडिबाट देखा पर्यो। त्यो आकृति हावामा तैरिरहेको थियो। बाजेले आफ्नो आँखा मिच्दै खोल्दै हेरे। बाजेले साधारण स्वरमा सोधे, ए, तिमी नै त्यो भूत हौ? भूत अल्मलिएर रोकियो। सायद उसले यस्तो निडर मान्छे पहिलो पटक देखेको थियो। भूतले गहिरो स्वरमा भन्यो, हो, म भूत हुँ। म यो रुखमा 100 वर्षदेखि बसिरहेको छु। बाजेले भने, अहो, 100 वर्ष? त्यसो भए तिमी धेरै कुरा जान्दछौ। मलाई पनि केही ज्ञान देऊ। भूत अचम्मित भयो। उसले कहिल्यै यस्तो मान्छे देखेको थिएन जो भूतसँग ज्ञान माग्छ। उसले भन्यो, तिमी अनौठो मान्छे रहेछौ। तिमी मबाट डराउँदैनौ? बाजेले भने, डर त मूर्खहरूलाई लाग्छ। म बुद्धिमान मान्छे हुँ। भूतले भन्यो, राम्रो कुरा भन्यौ, तर म तिमीलाई एउटा प्रश्न सोध्छु। यदि तिमीले जवाफ दिन सक्यौ भने म तिमीलाई छोडिदिन्छु। यदि तिमीले जवाफ दिन सकेनौ भने तिमी मेरो बन्धकमा रहनेछौ।
बाजेले भने, सोध न तिम्रो प्रश्न। भूतले भन्यो, संसारमा सबैभन्दा शक्तिशाली के हो, ज्ञान कि शक्ति? बाजेले एक क्षण सोचेर भने, यो प्रश्न नै गलत छ। ज्ञान र शक्ति दुवै शक्तिशाली छैनन्। संसारमा सबैभन्दा शक्तिशाली चिज हो समय, किनकि समयले ज्ञानीलाई पनि मूर्ख बनाउँछ र शक्तिशालीलाई पनि कमजोर। भूत चुप लाग्यो। उसले कहिले यस्तो जवाब सुनेको थिएन। उसले भन्यो, तिमी साँच्चै बुद्धिमान मान्छे हौ, तर म तिमीलाई अर्को प्रश्न सोध्छु। यदि तिमीसँग एउटा मात्र इच्छा पूरा गर्ने शक्ति छ, तिमी के माग्छौ? बाजेले हाँस्दै भने, म माग्छु कि म कहिले केही नमागौँ, किनकि माग्ने मान्छे कमजोर हुन्छ र नमाग्ने मान्छे स्वतन्त्र। भूत फेरि चुप लाग्यो। उसले भन्यो, तिमीसँग मैले हारे, तर म तिमीलाई अन्तिम प्रश्न सोध्छु। यो प्रश्नको जवाफ दिन धेरै गाह्रो छ। यदि तिमीले जवाफ दिन सक्यौ भने म तिम्रो दास बन्छु। बाजेले भने, सोध न। भूतले भन्यो, तिम्रो टोपीमुनि के लुकेको छ? बाजे अचानक रोकिए। उनको अनुहारमा पहिलो पटक चिन्ता देखियो। भूतले भन्यो, के भयो? जवाफ दिन सक्दैनौ? तिम्रो टोपी फुकाल र देखाऊ। बाजेले बिस्तारै आफ्नो टोपीतिर हात लगाए। उनको हात काँपिरहेको थियो। भूत खुसीले हाँस्यो र भूतले भन्यो, अन्तत तिम्रो कमजोरी फेला पारे। तर बाजेले अचानक आफ्नो हात रोकेर भने, म तिम्रो प्रश्नको जवाफ दिन्छु। मेरो टोपीमुनि केही छैन, न कपाल, न भाग्य, न त कुनै रहस्य। मेरो टोपीमुनि एउटा खाली टाउको जसले यो सिकेको छ कि बाहिरी चिजले मान्छेलाई पूर्ण बनाउँदैन। म यो टोपी लगाउँछु किनकि यसले मलाई सम्झाइरहन्छ कि म अपूर्ण छु र यही अपूर्णताले मलाई मान्छे बनाउँछ। भूत स्तब्ध भयो। उसले कहिले यस्तो गहिरो जवाफ सुनेको थिएन। उसले भन्यो, तिमीले मलाई जित्यौ टोपी बाहुन बाजे। तिमी साँच्चै बुद्धिमान मान्छे हौ। म आजदेखि तिम्रो दास हुँ। बाजेले भने, म तिम्रो मालिक बन्न चाहन्न, म तिम्रो मित्र बन्न चाहन्छु। भूतले भन्यो, तिमी जस्तो मान्छे मैले आजसम्म देखिन। तिमी मेरो मित्र हौ। त्यसपछि बाजे र भूत साँझभरि कुरा गरे। उनीहरूले संसारका विभिन्न रहस्यहरूबारे छलफल गरे। भूतले बाजेलाई आफ्नो जीवनकालका कथाहरू सुनायो। बाजेले भूतलाई मान्छेको जीवनबारे सिकाए। बिहान हुनै लाग्दा बाजे उठे। उनले भूतलाई भने, अब म जानुपर्छ, तर म फेरि आउनेछु। भूतले भन्यो, म तिम्रो पर्खाइमा रहनेछु, मेरो मित्र। बाजे गाउँ फर्किए। गाउँलेहरूले उनलाई जिउँदै देखेर अचम्मित भए। बाजे, के भयो? भूतले केही गरेन? उनीहरूले सोधे। बाजेले हाँस्दै भने, भूतले केही गरेन, बरु उसले मलाई एउटा महत्त्वपूर्ण पाठ सिकायो। डर मान्छेको दिमागमा मात्र हुन्छ, वास्तविकतामा होइन। त्यसपछि बाजे हरेक साँझ त्यो पिपलको रुखमुनि जान्थे। उनी र भूत मित्र बने। गाउँलेहरूले सोच्थे कि बाजे पागल भइसकेका छन्, तर बाजेलाई केही फरक पर्दैनथ्यो। उनी आफ्नो मित्रसँग कुरा गर्न जान्थे। एक दिन गाउँमा एउटा ठूलो समस्या आयो। गाउँको पानीको मूल सुकेको थियो। मान्छेहरू चिन्तित थिए। बाजेले भूतलाई यो कुरा सुनाए। भूतले भन्यो, म तिम्रो मित्र हुँ, म तिमीलाई मद्दत गर्नेछु। यो रुखको मुनि एउटा पानीको मूल छ, तिमीहरूले यहाँ खनेर पानी निकाल्न सक्छौ। बाजेले गाउँलेहरूलाई यो कुरा बताए। सुरुमा उनीहरूले विश्वास गरेनन्, तर जब उनीहरूले खनेर साँच्चै पानी फेला पारे, सबै अचम्मित भए। बाजेले भूतको मद्दतले गाउँको समस्या समाधान गरेको थियो।
त्यसपछि गाउँका मान्छेहरूले बाजेलाई सम्मान गर्न थाले। उनीहरूले महसुस गरे कि भूतदेखि डराउनुभन्दा उसँग मित्रता गर्नु राम्रो हो। बाजेले सबैलाई सिकाए कि डरले मान्छेलाई कमजोर बनाउँछ र साहसले शक्तिशाली। तर एक रात एउटा अनौठो घटना भयो। बाजे सामान्य जस्तै पिपलको रुखमुनि गए, तर भूत त्यहाँ थिएन। बाजेले आवाज लगाए, मित्र, तिमी कहाँ छौ? कुनै जवाफ आएन। बाजे चिन्तित भए। उनले रुखको वरिपरि खोजे, तर भूत कतै थिएन। अचानक रुखको टुप्पोबाट एउटा आवाज आयो, बाजे, माथि हेर। बाजेले माथि हेरे। भूत रुखको टुप्पोमा बसिरहेको थियो, तर उसको रूप बदलिएको थियो। उसको सेतो लुगा अब कालो थियो र उसको आँखा अझै बढी रातो थिए। बाजेले सोधे, के भयो मित्र, तिमी फरक देखिन्छौ? भूतले भन्यो, बाजे, म तिमीलाई एउटा रहस्य बताउँछु। म साँच्चोको भूत होइन। म एउटा मान्छे हुँ जो 100 वर्ष अगाडि यो रुखमुनि मरेको थियो। मेरो आत्मा यहाँ अल्मलिएर बसेको थियो किनकि मेरो एउटा काम अधुरो थियो। बाजेले सोधे, कुन काम? भूतले भन्यो, म आफ्नो जीवनमा धेरै पाप गरेको थियो। म मान्छेहरूलाई डराउँथे, धोका दिन्थे र तिनीहरूलाई दुःख दिन्थे। म मर्नु अगाडि आफ्नो पाप स्वीकार गर्न चाहन्थे, तर मैले सकिनँ। मेरो आत्मा यहाँ अल्झिएर बस्यो किनकि म माफी चाहन्थे। बाजेले भने, त तिमीले मलाई किन सबै कुरा सिकायौ? भूतले भन्यो, किनकि तिमी पहिलो मान्छे थियौ जसले मलाई मित्रको रूपमा हेर्यौ। तिमीले मलाई सिकायौ कि माफी माग्न कहिले ढिलो हुँदैन। आज तिम्रो मित्रताले म स्वतन्त्र भए। अब म यो संसार छोडेर शान्तिमा जान सक्छु। बाजेको आँखामा आँसु आए। उनले भने, तर तिमी मेरो मित्र हौ, तिमी जानु हुँदैन। भूतले मुस्कुराउँदै भने, साँचो मित्रता कहिले समाप्त हुँदैन बाजे। म सधैँ तिम्रो साथमा रहनेछु, तिम्रो हृदयमा। त्यसपछि भूत बिस्तारै विलीन थाल्यो। उसको शरीर हावामा मिसिँदै गयो। बाजे चुपचाप हेरिरहे। रुखका पातहरू हल्का हावामा हल्लिरहेका थिए, जस्तै कि उनीहरू पनि विदाई गरिरहेका थिए।
बाजे घर फर्के। उनको मन भारी थियो। उनले आफ्ना जीवनको सबैभन्दा राम्रो मित्र गुमाएका थिए। तर उनले एउटा महत्त्वपूर्ण पाठ पनि सिकेका थिए। साँचो मित्रता जाति, धर्म र जीवन मृत्युको सीमा नाघेर जान्छ। त्यसपछिका दिनहरूमा बाजे सामान्य जस्तै देखिन्थे। उनी अझै पनि आफ्नो टोपी लगाउँथे र गाउँमा घुम्थे, तर उनीहरूलाई थाहा थियो कि उनको हृदयमा एउटा खालीपन थियो। एक दिन गाउँमा एउटा जवान केटा आयो। उसले बाजेलाई भेट्न चाहन्थ्यो। केटाले भन्यो, बाजे, मैले तपाईँको कथा सुनेको छु। तपाईँ भूतसँग मित्रता गर्नुभयो। के यो सत्य हो? बाजेले मुस्कुराउँदै भने, हो, सत्य हो, तर त्यो भूत होइन, मेरो मित्र थियो। केटाले सोध्यो, के तपाईँले कहिले डर मान्नुभयो? बाजेले भने, डर त हरेक मान्छेलाई लाग्छ, तर साहसी मान्छे त्यो हो जसले आफ्नो डरलाई जित्छ, डरबाट भाग्दैन। केटा प्रभावित भयो। उसले भन्यो, म पनि तपाईँ जस्तै बन्न चाहन्छु बाजे। बाजेले केटाको टाउकोमा हात राख्दै भने, तिमी आफै जस्तो बन छोरा, संसारलाई अर्को टोपी बाहुन चाहिँदैन। त्यो रात बाजे आफ्नो ओछ्यानमा सुते। उनी आफ्ना जीवनको घटनाहरू सम्झिरहेका थिए। उनले सोचे, मेरो जीवन अनौठो थियो तर सार्थक थियो। बाजे बिस्तारी सुतिरहे। उनको टोपी अझै पनि उनको टाउकोमा थियो। तर त्यो रात केही अनौठो भयो। बाजेलाई सपना आयो। सपनामा उनको मित्र भूत देखियो, तर यो पटक उसको स्वरूप फरक थियो। ऊ सेतो लुगा लगाएको थियो र उसको अनुहारमा शान्ति थियो। भूतले भन्यो, बाजे, म आएको छु तिमीलाई धन्यवाद भन्न। तिमीले मलाई शान्ति दियौ, तर अब मेरो पालो हो तिमीलाई केही दिने। बाजेले सोधे, तिमी मलाई के दिन सक्छौ? भूतले भन्यो, म तिमीलाई एउटा रहस्य बताउँछु। तिम्रो टोपीमा साँच्चै केही छ। बाजे चकित भए। उनले भने, तर मैले त तिमीलाई भनेको थिएँ कि मेरो टोपीमा केही छैन। भूतले मुस्कुराउँदै भने, तिमीले झुट भनेका थियौ मेरो मित्र। तिम्रो टोपीमा छ एउटा पत्र, तिम्रो आमाले तिमीलाई मर्नु अगाडि लेखेको पत्र। तिमीले त्यो पत्र कहिले पढेका छैनौ, किनकि तिमी डराउँथ्यौ कि त्यसमा तिम्रो लागि दुःखद कुरा होला। तर अब समय आइसकेको छ त्यो पत्र पढ्ने। बाजे अचानक बिउजने। उनी पसिनाले भिजेका थिए। उनले आफ्नो टोपीलाई छोए। यति वर्षसम्म उनले त्यो टोपीमा के छ भनेर हेरेका थिएनन्। उनी डराउँथे, तर अब उनको मित्रले उनलाई साहस दिएको थियो। बाजेले बिस्तारै आफ्नो टोपी फुकाले। जीवनमा पहिलो पटक टोपीभित्र साँच्चैकै एउटा पुरानो पहेँलो पत्र थियो। बाजेको हात कामिरहेको थियो। उनले पत्र खोले र पढ्न थाले। मेरो प्यारो छोरा, जब तिमी यो पत्र पढिरहेका हुनेछौ, म यो संसारमा रहिने छैन। तर तिमीलाई केही कुरा भन्न चाहन्छु। तिमी सधैँ फरक थियौ छोरा। तिमी डरको सट्टा साहस रोज्थ्यौ। तिमी घृणाको सट्टा प्रेम रोज्थ्यौ। यही कुराले तिमीलाई स्पेसल बनाउँछ। यो टोपी मैले तिमीलाई दिएको छु किनकि यसले तिमीलाई सम्झाइरहोस् कि तिमी कसैको छाया होइनौ, तिमी आफै एउटा प्रकाश हौ। यो टोपी लगाऊ र संसारलाई देखाऊ कि साहस र प्रेमले सबै कुरा जित्न सकिन्छ। म सधैँ तिम्रो साथमा रहनेछु मेरो छोरा, तिम्री आमा। बाजेको आँखामा आँसु झर्न थाले। यति वर्षसम्म उनी डराएर बसेका थिए, तर आज उनलाई थाहा भयो कि उनको आमाले उनलाई सबैभन्दा सुन्दर सन्देश दिएकी थिइन्। बिहान भयो। बाजे बाहिर निस्के। उनले आफ्नो टोपी लगाएका थिए, तर आज उनको अनुहारमा फरक चमक थियो। उनले गाउँलेहरूलाई भेटे र भने, साथीहरू, आज म तिमीहरूलाई एउटा कुरा भन्न चाहन्छु। डर मान्नु गलत होइन, डरबाट भाग्नु गलत हो। हामी सबैको जीवनमा कुनै न कुनै डर छ, तर जब हामी त्यो डरलाई सामना गर्छौँ, हामी स्वतन्त्र हुन्छौँ। बाजेले आफ्नो कथा सबैलाई सुनाए। कसरी उनले एउटा भूतसँग मित्रता गरे, कसरी उनले आफ्नो डरलाई जिते र कसरी उनले आफ्नो आमाको पत्र फेर्ला तारे। त्यस दिनदेखि गाउँमा एउटा नयाँ परम्परा सुरु भयो। हरेक वर्ष त्यो पिपुलको रुखमुनि एउटा मेला लाग्न थाल्यो। मान्छेहरू त्यहाँ आउँथे र आफ्ना डरहरू बाँड्थे। उनीहरूले एकअर्कालाई साहस दिन्थे। त्यो स्थान जुन पहिले डरको प्रतीक थियो, अब साहस र मित्रताको प्रतीक बन्यो। टोपी बाहुन बाजे बुढो हुँदै गए, तर उनको कथा पुस्तौंसम्म चल्यो। मान्छेहरूले आफ्ना छोराछोरीहरूलाई बाजेको कथा सुनाउँथे।
वर्षौं बितिसके। बाजे अब धेरै बुढो भइसकेका थिए। एक दिन उनी फेरि त्यो पिपलको रुखमुनि गए। उनी त्यहाँ बसे र आफ्नो जीवन सम्झिरहे। साँझ परेको थियो, हावा चलिरहेको थियो, रुखका पातहरू सरसराइरहेका थिए। अचानक बाजेलाई एउटा आवाज सुनिएको जस्तो लाग्यो। उनले वरिपरि हेरे, तर कोही थिएनन्। तर त्यो आवाज फेरि आयो, "बाजे, तिमीले राम्रो काम गर्यौ, अब आराम गर।" यो उनको मित्रको आवाज थियो। बाजेले मुस्कुराए। उनले भने, "हो मेरो मित्र, अब आराम गर्ने समय आइसक्यो।" उनले आफ्नो टोपी फुकाले र रुखको फेदमा राखिदिए। बाजे उठे र घर फर्कन लागे। तर जब उनी केही कदम अघि बढे, उनले पछाडि फर्केर हेरे। रुखमुनि एउटा सेतो आकृति देखियो। त्यो उनको मित्र थियो, तर यो पटक त्यो मात्र होइन, त्यहाँ अर्को आकृति पनि थियो, एउटी महिलाको। बाजेको आँखा चम्किए। उनले चिने, त्यो उनको आमा थिइन्। दुवैजना उनलाई हेरेर मुस्कुराइरहेका थिए। बाजेले आफ्नो हात हल्लाए। उनले भने, "म आउँदैछु आमा, म आउँदैछु मेरो मित्र।" र त्यसपछि एउटा अनौठो कुरा भयो। बाजेको शरीर बिस्तारै उज्यालो हुन थाल्यो। उनी हावामा तैरिन थाले। गाउँलेहरू जो बाटोमा थिए, उनीहरूले यो देखेर अचम्मित भए, तर उनीहरू डराएनन्। उनीहरूले महसुस गरे कि बाजे अन्तत स्वतन्त्र भइरहेका थिए। बाजे हावामा उक्लँदै त्यो रुखतिर गए। उनको आमा र उनको मित्र उनलाई पर्खिरहेका थिए। जब उनी तिनीहरू नजिक पुगे, तिनीहरूले उनलाई अँगालो हाले र त्यसपछि तिनैजना बिस्तारै विलीन भए। आजको कथा अन्त्यसम्म सुनेर साथ दिनुभएकोमा सबैलाई हार्दिक धन्यवाद। यदि हाम्रो प्रस्तुति मन पर्यो भने कृपया नेपाली कथाघर च्यानललाई सब्स्क्राइब गरी निरन्तर साथ दिनुहोला। तपाईंहरूको एउटै सब्स्क्राइब, लाइक र सेयरले हामीलाई अझ राम्रो, अझ रोचक र हृदय छुने कथाहरू लिएर आउने प्रेरणा मिल्दछ। नयाँ भिडियो प्रकाशित हुने बित्तिकै जानकारी पाउनका लागि बेल आइकन पनि थिच्न नबिर्सनुहोला। तपाईंहरूको माया, समर्थन र उपस्थितिले नै यो यात्रालाई अर्थपूर्ण बनाउँछ। अर्को कथामा फेरि भेट्नेछौँ। धन्यवाद। नमस्ते।